Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीमाथि चितवनमा निर्घात कुटपिट भएको छ। नेकपाका कार्यकर्ताले उनीमाथि साङ्घातिक हमला गरेको आरोप लागेको छ। नेकपाका कार्यकर्ताले नै शाहीमाथि हातपात गरेको हो कि होइन भन्ने कुरा पुष्टि भएको छैन। तर चितवन प्रहरीले शाहीमाथिको कुटपिटमा संलग्नको आशंकामा एकजनालाई पक्राउ गरेको छ। शाहीमाथि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले नै हातपात गर्नुको कारण के होला भन्ने प्रश्न गर्ने हो भने नेकपाका स्थायी समिति सदस्य तथा पर्यटन मन्त्री योगेश भट्टराई र शाहीबीच हालै नेपालगञ्ज विमानस्थलमा विवाद भएको थियो। मन्त्री भट्टराईमाथि शाहीले अपशब्द बोलेको र अपमान गरेको नेकपाका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूले आरोप लगाउँदै आएका छन्। कतिसम्म भने शाहीमाथि युवा सङ्घले त विभिन्न जिल्लामा प्रवेश निषेध अर्थात् प्रतिबन्ध समेत लगाएको थियो। आज शाहीमाथि भरतपुरको 24 कोठीमा नेपालका लागि नेपाली अभियानले आयोजना गर्न लागेको कार्यक्रम बिथोलिएपछि आफू बसेको होटलबाट बाहिरिने क्रममा दिउँसो आक्रमण भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुरको होटल ग्लोबलबाट बाहिरिने क्रममा बा 3 ख 8458 नम्बरको माइक्रोबसमा आक्रमण भएको हो। युवा समूहले ढुङ्गा, रड, लाठी प्रहार गरी माइक्रोबसभित्र रहेका शाही सहितको समूहमाथि आक्रमण गरेको हो। यो प्रकरणमा मन्त्री भट्टराई भने कुनै प्रतिक्रिया जनाएका छैनन्। उनी यति बेला विदेशमा छन्, तर उनको फेसबुक पेज अहिले पनि सक्रिय छ। उनले 3 घण्टा अघि मात्रै विभिन्न पोस्टहरू गरेका छन्, तर शाहीमाथि भएको कुटपिटको बारेमा उनले अहिलेसम्म एक शब्द पनि बोलेका छैनन्। बरु काङ्ग्रेस युवा नेता गगन थापाले शाहीमाथिको हमलालाई कायरताको संज्ञा दिएका छन्। प्रहरी उपरीक्षक दानबहादुर मल्लका अनुसार घाइते शाही चितवन मेडिकल कलेजको उपचारपछि काठमाडौँ ल्याइएको छ, तर शाहीको अवस्था खतरामुक्त रहेको मल्लले जानकारी दिएका छन्। शाहीले काठमाडौँको अस्पतालमा उपचार गर्न चाहेकाले नै उनलाई यहाँ ल्याइएको बताइएको छ। उनको खुट्टामा चोट लागेको छ भने टाउको र शरीरमा समस्या छ। आक्रमणमा घाइते भएका अन्य दुईको चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरी उपरीक्षक मल्लले बताए। प्रहरी उपरीक्षक मल्लका अनुसार सो क्रममा आक्रमण गर्ने एकजनालाई पक्राउ गरिएको छ। शाहीमाथि आक्रमण भएको खबर पाउन साथ उद्धार गरिएको प्रहरी उपरीक्षक मल्लको भनाइ छ। त्यसमाथि नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट युवाहरूले 24 कोठीमा शाहीले सम्बोधन गर्ने गरी लागि कार्यक्रम बिथोलेका थिए। झडप हुन सक्ने भन्दै प्रहरीले पनि कार्यक्रम नगर्न आग्रह गरेको प्रहरी उपरीक्षक मल्लले बताएका छन्।